चाहिँ यहाँ बाइक सार्दै हुनुहुन्छ।
फाइनली बाटोको लागि चाहिँ हाम्रो यहाँ डोजर लागिसकेको छ होइन। अब हेरौँ कहाँसम्म कति कति के के फाल्छ, कसरी मिलाउँछ। अहिलेको पहिलाको लुक छ। माल फलेको छ त भाइ, माल फले हा? अलिकति केही दिन कुर्या भए त राम्रै आउँदो रहेछ है। हाम्रो माथि भाइहरूले चाहिँ निर्देशन दिइराख्नु भएको छ। प्याज र लसुन चाहिँ हामी यता उखेलिरहेछौँ। चाहिँ हामीले प्याज लसुनहरू लगाएको थियौँ, अब यो प्याज लसुन चाहिँ उखाल्दैछौँ। के गर्ने, यो कलिलो उमेरमै निकाल्नु पर्ने भयो यसलाई त। यता डोजर चाहिँ लागिरहेको छ। अब डोजरले कहाँसम्मलाई नोक्सान बनाउँछ भन्ने कुरा पनि थाहा छैन। यसरी लागेको छ भ्याकु। अब घरको तर्फ जाँदैछ है। अब अहिले म सानो कामले बाहिर निस्किँदैछु साथीहरू। अब यहाँ म निस्केर आउँदासम्मलाई यसले कस्तो बनाउँदो रहेछ अहिले आएपछि म तपाईँहरूलाई देखाउने छु है।
हालेपछि अटोमेटिक।
ल अहिले चाहिँ यत्तिको भयो, अघि कस्तो थियो, म चाहिँ बाहिरबाट गएर फर्किँदा चाहिँ अहिले यहाँ यस्तो भइसकेको छ। लगभग अब फिल्ड चाहिँ राम्रै निस्किने भयो अगाडि है। फाइनली हाम्रो चाहिँ घरको लुक्स यस्तो आयो है। सर्लक्कै यो डाँडा चाहिँ गयो। यो माथिको सानो घरमा चाहिँ बाइकै आउने भयो। अब चाहिँ बाइक सर्लक्कै यहाँ ल्याएर राख्ने भयो। जे होस् यता फालिदिन्छ कि भनेको थिएँ, यता फालिदिएन। तर बस्नको लागि यहाँ चाहिँ बनाउनु पर्ने छ के। लगभग यार यहाँ 8-10 दिनसम्म अरू चाहिँ काम गरेको भए के कति पैसा कमाइन्थ्यो होला है। अनि आफ्नो काम गर्न पाएको भए। अब यो कामै गर्न पाएन, खालि यो वासस्थान बनाउँदैमा मेरो वर्षै पछि चाहिँ यस्तै हुने भयो क्या। अब 10-12 दिन जस्तो भइसक्यो तलको उधार बिधार अब यहाँ बनाउनु पऱ्यो फेरि होइन। अब फेरि उतापट्टि त्यहाँ यहाँ अब सामानहरू यस्तो लथालिङ्ग छ, अटेकै छैन यहाँ सामानहरू होइन। यो सामानहरू अनि त्यहाँ भाँडा धुने ठाउँ चाहिँ उतापट्टि बनाउँदैछु आज।
खुब कसेर गर्नुभएको त, के बनाउँदै हुनुहुन्छ बुढो?
तपाईँलाई थाहा छैन के बनाउँदैछ भन्ने?
मलाई थाहा छैन,
क्वेसन पनि क्वेसन जस्ता क्वेसन गर्नुपर्छ नि।
मलाई थाहा नभएर त अनि सोधे त के बनाउनु लानु भयो। भर्खर त आएर देखेँ मैले। अनि उता चाहिँ भाइले माटो पुरिरहनु भएको छ।
हामी भनेको मजदुरी गरेर खाने मान्छे,
मजदुरी गरी मान्छेले हातमा ब्रासलेट घडी लगाइ लगाइ काम गर्छन् बिचरा, गाह्रो छ।
पैसो चाहियो।
बाटो त गराइसक्नु भएको त, कार आउने बाटो गराउनु भएको त घर भत्काएर।
अब पैसो नभएपछि कार ल्याउनु त त्यस्तै हो। बिजुलीको तार चाहिँ ल्याउनु सकिन्छ होइन भाइ? बिजुलीको तार चाहिँ ल्याउने हामीले।
यहाँ चाहिँ माटो फाल्दै हुनुहुन्छ भाइले माथितिर। के के खिच्दै हुनुहुन्छ हजुरले? जहाँ गए पनि भिडियो गराउनु पर्छ, कहीँ घुम्न गयो भने मोबाइल मागेर भिडियो गराए हुन्छ। युट्युबरको छोरा युट्युबर नै भन्नुभयो।
बनिहाल्छ।
अनि
होइन, मेरो छोरो ड्याडी छोरो हो, मेरो होइन। त्यही भएर त अनुहार पुरै ड्याडीको त आएको त।
छ त नि।
सेम त्यस्तै हुन्छ ठुलो भएपछि त।
मेरो छोरो म जस्तै हुन्छ होइन छोरो?
फेरि सेम चण्डाल पनि त्यस्तै चण्डाल छ हरामी।
है, तिमी ठुलो भएपछि के भन्ने छोरो?
मान्छे भन्ने।
मान्छे भन्ने? त्यो अहिले चाहिँ कुकुर बने खास र?
मान्छे बन्ने र ठुलो बन्ने चाहिँ है।
छोरो के भन्छ रे भन त?
ठुलो मान्छे।
ठुलो मान्छे बन्ने, ठुलो भएर के गर्ने? ठुलो भएर के गर्ने छोरो?
होइन,
पैसा कमाउने?
काम गरेर।
काम गरेर पैसा के काम गर्छस् भन त? के काम गर्ने भन त?
खानाहरू दिने।
खानाहरू दिने, अरू? यहाँ चाहिँ यसरी हान्दै हुनुहुन्छ उहाँले,
उहाँ भनेको चाहिँ को हो फेरि?
बुढोले, कपिल मगरले। यहाँ चाहिँ यति ठोकेर सकाउनु भयो। यहाँ सुरु भयो हाम्रो चाहिँ यहाँनिर सट्ट यहाँनिर यति भएको छ, यहाँ हिँडाउनु भएको छ। यहाँ चाहिँ राख्दै हुनुहुन्छ। अब 2 दिन लाग्ने काम त एकैचोटि सकाइदिनु थियो। काम पनि फेरि अरू काम सकेर जाने, 7-8 वर्षमा काम गराएर राख्ने त्यहीँनिर ढ्यारीमा काम गर्दा पनि। चाहिँ खिला ठोक्न लागिरहनु भएको छ, हातमा लाग्यो। कसैलाई घर बनाउने मान्छे चाहिएको भए यहाँ सम्पर्क गर्नु होला।
भाइ यहाँ त फेरि साँच्चीकै भाइ म त कोही ल्याउनै दिँदैन। म आफ्नै साथीभाइहरू पनि त्यो काम परेको छैन भनेपछि ठिक छ।
माथितिर छ, वरपर त सबै सकेको। कस्तो अनुभव भइरहेको छ त अहिलेको समयमा?
के को अनुभव हुन्छ र यो अनुभव हो र गरिरहेको काम पनि कहिले अनुभव हुन्छ?
नै आजको अनुभव कस्तो भइरहेछ आजको दिनमा?
अब आजको अनुभव कस्तो हुने छ, एकदम हल्का अनुभव भइरहेछ। काम गरेपछि फुर्तिलो हुन्छ ज्यान, अनि काम गर्ने मान्छेको त ज्यान हल्का हुन्छ, फुर्तिलो हुन्छ, त्यही हो।
तपाईँले दाँतमा ऊ राख्नु भएको छ क्या? तिल क्या त?
अब हुने बानी भए त सुन हालिदिन्थ्यो होला। अघि भर्खर चाउमिन खाएको, चाउमिन लाग्यो होला।
फाइनली हाम्रो चाहिँ अब घर चाहिँ रेडी हुन लागिसकेको छ। अनि उता टिन ठोक्दै हुनुहुन्छ। यस्तो बनेको छ, देख्न सक्नुहुन्छ। ढोका सोका राखेर बुढो बिजी हुनुहुन्छ।
सबैले यस्तै बुढो पाउनुपर्छ, भाग्यमानी हुन्छन् यस्तो बुढो पाउनु। ठ्याक्क माथि चाहिँ यस्तो भएको छ। उता पारीतिर पनि नयाँ घर बन्दैछ।
लु है, फाइनली चाहिँ हामीले बनाइसक्यौँ। अब किचन बनाउने कि के बनाउने, स्टोर रुम बनाउने कि के बनाउने भन्ने अझै कन्फर्म चाहिँ छैन। जो होस् अब यो चाहिँ सकियो। अब भित्र हल्का ढलान हानिदिन्छु ट्याक्क पारेर। अनि त्यसपछि यो अरू असो निस्किएको छ, यो सबै काटकुट गरेर फालेर चाहिँ फाइनल हाम्रो काम निस्किन्छ। किलै किला झरेका छन्, अघि खुट्टा काटेको मेरो किला डुबेर।
धन्न होस् भए होइन यहाँ। त्यो टिटनेसको सुई लगाउनु पर्छ त्यसरी गऱ्यो।
ल त साथीहरू, फाइनली चाहिँ यो हाम्रो स्टोर रुम जुन चाहिँ सकिसकेको अवस्था छ बनाएर होइन। अब लगभग भनौँ न यहाँ चाहिँ भद्रो गोलै थियो क्या, टिनहरू जस्ताहरू जताततै कहाँ फाल्ने के गर्ने लथालिङ्ग अवस्था थियो। र यता पनि त्यस्तै लथालिङ्गै भएको छ। अब अरू कुराहरू भनेको बिस्तारै बन्दै जाने कुराहरू नि यिनीहरू भनेको मेन चाहिँ हामीलाई सामानहरू सुरक्षित राख्नका लागि चाहिँ बनाउनु पर्ने थियो र बनाइयो पनि, सकियो पनि होइन त। अब लगभग भनौँ न यति काम सकिसकेपछि चाहिँ अब एउटा काम बाँकी छ मेरो, यो उसको बाइक रिकन्डिसनको चाहिँ अब डेकोरेसन हान्ने काम बाँकी छ है। त्यसपछि चाहिँ हामी त्यतातिर लाग्छौँ। अनि बाइक डेकोरेसनको के अरे रिकन्डिसनको डेकोरेसन हानिसकेपछि उद्घाटन गर्छौँ र उद्घाटन गरिसकेपछि हाम्रो त्यहाँ चाहिँ कतिजना स्टाफहरू खटिने र त्यसपछि चाहिँ अरू कामहरू के गर्ने भन्ने कुरा मेरो काम अब बल्ल ब्यालेन्समा आउँछ क्या साथीहरू है। हो जीवनमा साथीहरू म के भन्छु भने यदि तपाईँहरू पनि राम्रो तरिकाले कमाइ गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ होइन, केही बन्न चाहनुहुन्छ भने सङ्घर्ष गर्नु, सबै कुराहरू आफूले गर्न सिक्नुहोस् होइन, नसकेको कुराहरू पनि गर्ने प्रयास गर्नु पऱ्यो क्या, तब न सफल भइन्छ साथीहरू है। त्यही हो साथीहरू। ल मेरो चाहिँ यस्तै छ, म चाहिँ जे जस्तो भए पनि आफ्नो काम चाहिँ आफै गर्ने प्रयास गर्छु, प्रायः जसो आफूले सकेको आफूले जानेको जति चाहिँ, अब बाँकी चाहिँ नजानेको कुराहरू ल्याइन्छ। ल यस्तो ठ्याक्क लुक्स चाहिँ यस्तो देखियो ल है। ल लुक्स चाहिँ यो देखियो घरको। ल साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। हस्त नमस्कार।